ट्र्याक्टर चालक सडकमा। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पोर्ट्स खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 5 र 11 को बिचमा दुधौरा खोला रहेको छ। त्यो दुधौरा खोला बिचमै यहाँ पुरै मेरो जुन पछाडि हेर्नु छ नि, ट्र्याक्टर व्यवसायिक हुनुहुन्छ, ट्र्याक्टर चालकहरू हुनुहुन्छ, उहाँसँग के पीडा छ भनेर म उहाँसँग केही कुरा गर्नेछु। व्यवसाय हुनुहुन्छ, ट्र्याक्टर चालक पनि हुनुहुन्छ, तपाईँहरू अहिले सडकमा किन उभिरहनु भएको छ तपाईँहरू?
सडकमा उभिनुको कारण यो छ सर कि हामी ट्र्याक्टर व्यवसायी हो हैन। 2 साल भयो यो खोलाको टेन्डर लाग्दैन। किन लाग्दैन? सुन्नमा आछ कि बाहिरको जुन ठुलो ठेकदारहरू छ जुनको बकैया खोलाको, तिनीहरूले पैसा पेलिदिएर यो नगरपालिकामा नखोल्नको निमित्त यिनीहरूले बन्द गरेको छन्, यस्तो कुरा सुन्नमा आएको हो हैन। र रहेको कुरा हाम्रो यो दुधौरा खोला र पसाहा बलगङ्गा यो खोल्नु पर्ने हो, तर 2 साल भयो खोल्दैन। यो समयमा कहिले पनि खोल्दैन र यो समय पनि लगभग टेन्डर निस्किन्छ निस्किन्छ भन्ने सुने हो, तर टेन्डर कहिले निस्किन्छ त्यसको सूचना पनि अहिलेसम्म थाहा छैन सर। निस्केको सूचना निस्केपछि 1 महिना हानथाप ठेकदारको हुन्छ, त्यसपछि गएर चाहिँ खोला खुल्छ। अहिले सूचनै निस्किया छैन भने अब खोला खुल्नेको त ठेगानै छैन। प्रत्येक साल यही कुरा भइरहेको छ। हामी ट्र्याक्टर व्यवसायी छौँ, हाम्रो केही काम धन्दा छैन, अहिले लोनमा ट्र्याक्टर छ, के गर्ने सर, हामी कहाँ जाने? अब बालुवा लिन आउँदा, माटो लिन आउँदा एक त अब खोला बन्द गरेर राखेको छ, पुर्जी लाउँदैन, यिनीहरूले टेन्डर लाउँदैन। र खेतबाट पनि हामीले कतैबाट आफ्नो काम चलाउ घरको लागि आफ्नो खेत नमरीबाट उत्खनन गर्दाखेरि अलिकति 2-4 टेलो लाँदाखेरि बिचमा नगर प्रहरीले समातेर फाइन कटाउने गरेको छ। किन कहाँबाट ल्यायो, यसको पुर्जी ल्यायो, यो यहाँ त्यहाँ दुनियाँ कुरा गर्छ, यस्तो कुरा आइरहेको छ सर। यहाँ यो बहुत नराम्रो भइरहेछ, यिनीहरूले किन टेन्डर लाउँदैन, कारण के हो, म यही भन्न चाहन्छु।
समस्या ई बा कि अब जैसे नदी बंद कैले बाटे तो बंद कैले तो पूरे रूप में बंद करे के चाही। अब हमनी के ट्रैक्टर बाटे, हमनी के लोन में लेके गाड़ी चलावतनी। अब जैसे हमनी के ट्रैक्टर चलैला पर 50 घर जलला। अब ई टायर देख, जब हमनी के ट्रैक्टर बंद कैले बा आ टायर 100 गो टायर घुसावता, दिन भर चलता। नगरपालिका के नगर प्रहरी, नगरपालिका वडा अध्यक्ष कोनो मतलब ना रखता। उप मेयर, मेयर ये सब हमनी के न टेंडर लगावता न कुछ। हमनी के अभी बेरोजगार बानी, हमनी के ट्रैक्टर लोन में डूबल बानी सन। हमनी के किस्ता तीरम, लोन तीरम के कथी तीरम, ई से हमरा बहुत मन में अथी बाटे। हमनी के बाल बच्चा पढ़ाई के कथी करी, वैसे वो हमनी के अनुरोध करतनी कि हो सके तो नगरपालिका हमनी के ई अथी खोलो, पुर्जी लगाओ, नदी खोलो, वो हमनी के समय पर आना तो सबके बंद करो। टायर चलता हमनी के ट्रैक्टर बंद बा। अगर ट्रैक्टर घुसावता नहीं तो नगर प्रहरी पकड़ के 20-20 हजार रुपया जुर्माना लेवत बा। आ रात भर चलावता ट्रैक्टर, नगर प्रहरी मिल के पैसा लेवता कि कथी करता, रात भर ट्रैक्टर चलता। हमनी के जैसे घुसता नहीं तो हमनी के घुसता नहीं तो हमनी के पकड़ के राजस्व भी हमनी के तिरैले बाटे वो नगरपालिका में। आई रातों रात भर चलता। अपने के नगर प्रहरी की मेयर के तो ठेका 2 साल से नहीं लागे देवत, 2 साल से ठेका काहे नहीं लागे देवत? हो सके तो नगर मेयर साहब, उप मेयर ये सब हो सके तो पैसा लेके भी और ना लगा, टेंडर ना लागे देवता, क्रोसर वाला से पैसा लेके भी हो सकता। अथी हमनी के अनुमान ये करता नहीं कि हमनी के टेंडर लागे के पड़ल।
आदरणीय दर्शकवृन्द, यहाँका ट्र्याक्टर चालक, ट्र्याक्टर व्यवसायीहरूले भन्दै हुनुहुन्छ यो मेयरको मिलोमतोमा रातारात ट्र्याक्टर खोलामा आउँछ, नगर प्रहरी आउँछन् तर समात्दैनन्, तर हाम्रो ट्र्याक्टर पसेपछि हामीलाई जरिवाना तिराउँछन्। यो किन त्यस्तो भएर छ? हाम्रो बालबच्चा छ, हामी ऋणमा लिएर ट्र्याक्टर किनेका छौँ, अहिले हामी चौपटमा छौँ, हाम्रो व्यवसाय धरापमा छ। यहाँहरूको एउटै माग छ, टेन्डर, खोलाको टेन्डर हुनु पर्यो, लागू गर्नु पर्यो, नत्र सबै बन्द गर्नु पर्यो। किनकि अरूको चल्छ, हाम्रो चल्दैन, किन भनेर यहाँको सिधा आरोप लाउनु भएको छ मेयरमाथि।